श्रीमती स्वर्गवास भएको नि यत्तिका वर्ष भइसक्यो। कान्छो छोरोको पारा यस्तै छ, आफूलाई दमको रोगले सताइसक्यो। जेठो म र जागिर खान्छु भन्छ, खै के गर्छ गर्छ। म बुढोको हालत यस्तै यत्तिकैमा गइएला जस्तो छ। अलिकति राम्रो घर बनाऊ भनेको नपाइएला जस्तो छ। आइया, हेर त यो मेरो शरीर दुखेको, कान्छो कता गयो, जेठोको नि हालत त्यस्तै छ। हेर त यो घुँडा दुखेको। जेठोलाई झन् मैले विदेश जा, जागिर नगर, सकिन्न, 2-4 रुपियाँ ऋण खोजेर पठाउँछु भनेको मान्दैन। कता गयो मोरो? हेर त मेरो शरीर खाएको। हो कि यस्तो लाग्यो। कान्छो कता गएको नि? ए कान्छो, होइन सुन्दैन त यो मोरो फेरि। ए कान्छो, हेर्न सुनेर नसुने जस्तो गर्छ। ए कान्छो।
के भयो यो बुढाबालाई कति कराउँछन् हौ यो बुढेसकालमा मर्ने बेलामा खोकी लाएर मर्ला हौ अहिले। यो दाइको ब्याग के गर्न यहाँ राखेको? दाइ चाहिँ घर सरतिर नि बस्दैनन्, केही गर्दैनन्। के गर्नु मैले एक्लै घरमा बसेर? जागिर पनि खाँदैनन्। अब दाइ घरमा पनि बस्दैनन्, विदेश जा भन्दा पनि जाँदैनन्। अब मैले मात्रै के गर्ने घरमा बसेर?
त्यसो नभन्ने कान्छो, यस्तो बिचराले जागिर खायो भने यहाँ च्यातिएको छानो फेर्न हुन्छ, घरको स्थिति यस्तो हुन्छ, तँलाई नि सहज हुन्छ के। त्यसो नभन्न के, जेठो बाठो भनेको जेठो बाठै हुन्छ। कुरा बुझ्न के छोरो, त नरिसा न के, नरिसा।
त्यो बुढा जहिले मलाई मात्रै यसो भन्छन्। म त ट्र्याक्टरमा भए पनि काम गरेर बसिरहेको छु नि त, यसो अलिअलि पैसा कमाइरहेको छु। दाइले त खै केही पनि गर्दैन। छोड, म गएको, अब यहाँ बस्दैन म।
कान्छो मोरोको पारा यस्तो छ, ठुले कति बेला आउँछ, ठुले आएपछि घर सल्लाह गर्नु पर्ला। ए जिउ खाएको, एकछिन अब ढल्किनै पर्यो, केही गर्न सकिन्न।
बाउ, बाउ, ए बाउ, उठ बाउ, के सुतिरहेछौ? के भयो? बिरामी भयो कि के हो? उठ उठ बाउ उठ। ओहो, ज्वरो नि आएछ बाउ।
दमको रोगले भन्छ।
बस बाउ, बस बस।
कर खान्छ। आइज त ठुले, यहाँ बस।
ल बाउ ल, बलियो बाउ, आज दिनभरि कुदियो।
यस्तै बाबु, गरिबको जिन्दगी। अनि के गरिस्?
खोइ बाउ, जागिर खोज्दै गएको, आफ्नो मान्छे चाहिन्छ भन्छन्। अब कोही छैन हाम्रो त, मावलीपट्टिले पनि हेर्न छोडे। के गर्नु बाउ, गाह्रो छ।
गाह्रो हुन्छ नि।
अब घर परिवार नै भाइले जे होस् ट्र्याक्टरमा यसो हिँडेर गर्दैछ। तिमीले यत्रो पढायो बाउ, मैले केही गर्न सकिनँ।
पिर नगर्न ए ठुले, पिर नगर। पैसा हुँदा हो के आफन्त हुने भनेको, हामी गरिब दुखीको को हुन्छ र? पावर कहाँबाट लगाउनु? तेरी आमा मरेर गई, तेरी आमा मरेर गएको यतिका वर्ष भयो, लागेको ऋणहरू तिर्न सकेको
भयो बाउ, नरौ नरौ बाउ, म छु त, नरौ नरौ बाउ नरौ। हाम्रो नि त दिन आउला नि बाउ। केही कथमले अब कमाइयो भने, राम्रोसँगले भयो भने आफ्नै देशमा जागिर खाम भनेर बसे बाउ। साथीहरूले डिबी बोर के के भन्दै थिए, केही पनि गरेन। कमसेकम मर्ने बेलामा तिमीलाई पनि यसो खुसी दिन सक्थेँ नि बाउ।
छोरो, हामी गरिब दुखीको दिनै आउँदो रहेन रहेछ, अरे दुःख हुँदो रहेछ। के गर्छस्, गरिबको कोखमा जन्मलिस्, तँलाई पढाएको, तेरी आमा मरेको पनि ऋण तिर्न सकेको छैन। बाउ हेर, मर्नुभन्दा अघि यो झुप्रोबाट हट्न मन छ है।
म छु नि बाउ, म छु नि, म छु नि तिम्रो लागि।
कान्छोले घर व्यवहार त गर्दैछ, अब त पनि हेर, यो जागिर छोड्दे, जागिर गरेर केही हुँदैन। मैले भनेको मान्छस् भने त विदेश जान छोरो, विदेश जा।
हुन्छ बाउ हुन्छ, त्यही पनि एकचोटि यहाँ हाम्रो यहाँ गाउँको कार्यालयमा खुलेको छ अरे कृषिको, त्यहाँ गएर एकचोटि बुझ्छु नि बाउ। भयो भने बुढेसकालमा तिमीलाई छोडेर जानु मन छैन बाउ।
नभन्न है।
के गर्दैछन् हौ यी बाउ छोराहरू?
ए कान्छो पो आएछ त बाउ, कान्छो आयो।
ए आइस कान्छो,
अनि दाइ के भयो तिम्रो?
मेरो त भाइ के भन्नु, आफ्नो मान्छेले भन्छ कि पैसा दे भन्छ, गाह्रो छ भाइ, गाह्रो छ।
बाउलाई कस्तो छ अहिले?
गाह्रो छ छोरो।
कस्तो छ तिमीलाई अहिले?
हेर कान्छो, मलाई त यो रोगले धेरै सताएको छ, बेलैमा जान्छु जस्तो छु है।
ल ल चिन्ता नगर बाउ, चिन्ता नगर। अब दाइको पनि केही भएको छैन। अब म त यसो अलिअलि भए पनि जेला मजदुर गरेर भए पनि यसो हेर्दैछु घरको व्यवहार। अब तिमीलाई भनेर मैले यसो अब केही ल दाइ त पनि यसो खर्च सर्च चला। ल बाउ यो दबाई सबै गर्ने खर्च।
कति ल्याएछ मुरोले,
अब यसो बाउलाई पनि हेर्नु पर्यो नि, दाइले पनि केही गर्न सकेको छैन, घरको यसो व्यवहार त गर्नै पर्यो, हेर्नै पर्यो नि।
ए रातिहरू यस्तो बनाएको छ मुरो, कति दुःख गर्छ यो पनि, माया लाग्छ नि, केही गर्न सक्।
ल ल बाउ ल ल चिन्ता नगर, चिन्ता नगर।
हजुर आउनुहोस्।
सर यो कार्यालयमा जागिरको सिलसिलामा आएको हजुर, विज्ञापन देखेको थिएँ।
हजुर हजुर, हाम्रो कार्यालयबाट विज्ञापन खुलेको थियो।
हजुर
तपाईँको डकुमेन्ट निकाल्नुहोस् न। तपाईँको डकुमेन्ट हेर्दा राम्रो देखियो।
हजुर सर।
तपाईँ त ट्यालेन्ट हुनुहुँदो रहेछ, तर ट्यालेन्टले मात्रै हुँदैन, यस्तो यस्तो चाहिन्छ। के छ तपाईँले सक्नुहुन्छ, पेल्नुपर्छ।
हजुर सर, तपाईँले भनेको त बुझेँ, तर अब आर्थिक स्थिति घरको पनि त्यस्तै छ, बाउ दमको बिरामी छन्, अब त्यस्तो पेल्न सकिँदैन सर, अब के गर्नु होला अब?
तपाईँको समस्या नि बुझेँ, हेर्नुहोस् हामी पनि चल्नु पऱ्यो। तपाईँ जस्तो समस्या लिएर हाम्रो कार्यालयमा दैनिक कति आउँछन् तपाईँ जस्तो। तपाईँले मात्र अनुहार हेरेर भएन, जसले हाम्रो गाँठ पेल्न सक्छ त्यसलाई चाहिँ हामीले राख्ने हो। तपाईँले बुझ्नु पऱ्यो। तपाईँ त चप्पल लाएर आउनुभयो रहेछ कार्यालयमा पनि।
सर मसँग ट्यालेन्ट छ, मैले राम्रो मेहनत गरेर गरेको छु यतिसम्म, अहिलेसम्म आउँदा नि म दुःखमा हुर्केको केटा हो, त्यही नि म मेरो घर परिवार बुझेर आफ्नो देशमै के गर्छु भनेर म यहाँ आफ्नै ठाउँमा केही जागिर गर्न आइरहेको छु। तपाईँ भने किन हामीलाई यस्तो गर्नुहुन्छ? तपाईँहरू जस्तोले नै गरेर हो अहिले हामी सबै नेपाली भनेको बाहिर गइरहनु परेको। तपाईँको जागिर तपाईँले राख्नुहोस्, हामी खारेले जान्छौँ। बाउ
के भयो ठुले, हरेस खाएको जस्तो देखिन्छ,
भएन बाउ, भएन, सकेन बाउ, सकेन।
के भयो हुन चाहिँ के भन्नु त?
त्यहाँ ज्ञान केन्द्रमा गएको बाउ, जागिर खोलेको रहेछ र गएको, जुत्ता लाइनस् भन्छ बाउ, साथीको लुगा त मागेर लाए, जुत्ता लाइनस्, जुत्ता लाएर आउनुपर्छ इन्टरभ्यू दिन, पैसाले पेल्नुपर्छ तैँले भन्छ बाउ। के गर्नु बाउ, हाम्रो त
गरिब भएपछि त्यही हो,
यो यत्रो पढेर केही काम छैन रहेछ बाउ, यहाँ घुस नदिए केही नसकिने रहेछ बाउ हामीले।
के गर्छस्? भोट माग्न जाँदा ऊ गर्दै आउँछन्, मरि मरि सकि नसकी गएर भोट दियो, अन्तिममा हामीलाई हामी गरिबलाई उही पैसा माग्छन्। अब खालि पैसा र पावर बन्छन्, हामी गरिबले कहाँबाट ल्याउनु? भाइको हालत त्यो छ।
ठिकै छ बाउ, अब त विदेशै जानुपर्छ होला बाउ, बरु दुबई कतार कतै गएर 5-6 वर्ष बस्यो भने त राम्रो कमाइ नै कमाउँछु होला बाउ।
अब के गर्छस् त?
अगाडिको बन्दकी राखेको जग्गाहरू पनि उकास्नुपर्छ बाउ, भाइको मात्रै कति भर पर्नु, अब बे गर्ने उमेर नै भयो भाइको, कतै हेरेको होला बाउ, धेरै गाह्रो छ।
अब त्यो गैरी खेत पनि बन्दकी राखेको, त्यो पराली भित्र काम गरे पाखा नि बन्दकी राखेको छ। बस अब हेर, बाँकी रहेको भनेको यही घर जग्गा छ, सन्तानको नाममा त ठुलेर कान्छे होस्। तिमीहरू गर कमाउँछौ गर्छौ भने म पिण्ड खान आँटेको बुढोले यो घर जग्गा बन्दकी राखिदिन्छु, त्यो काइँले साउकोमा ठुले साउकोमा गएर राख। अनि जान त ल छोरो, अब गुनासो नगर।
हुन्छ बाउ, मैले नि त्यहाँ एजेन्टलाई बुझेको, दुबईमा राम्रो छ भन्छन् बाउ। तैँले यत्रो पढेर के गरिस्, बरु म नपढेकोले मान्छे उडाइरहेको छु भन्छ बाउ। गाउँभरि पनि बिल्ला भइसक्यो बाउ। अब के गर्नु बाउ, हाम्रो त दिनै यस्तो रहेछ।
अब यो जग्गा बन्दकी राखौँला अनि घरको गर्लास् ल।
हुन्छ बाउ, हुन्छ। हुन्छ बाउ, हुन्छ। अब काइँला साउलाई यसो कुरा गर है बाउ।
म अहिले भरे जान्छु सके भने, नभए काइँला साउलाई बोला नि त।
हुन्छ बाउ। हुन्छ बाउ, हुन्छ।
ए, यो माने मोरो सुती पो रहेछ, के गर्दै हो त, हँ? तेरो छोरोले मलाई यहाँ पठाएको थियो।
सभा पाउनु भएछ। मैसरी ढोगे।
आशीर्वाद, आशीर्वाद, धेरै त्यो गर्नु पर्दैन मलाई, ल ठिक छ।
सभा, घरमा सबैजना सन्चै हुनुहुन्छ नि?
सन्चै त सबैजना सन्चै छन्। तेरो त्यो गैरी खेतको बन्दकी लिएको अहिलेसम्म तिमीहरूले ऋण उतारे छैनौ। के हो तेरो यो घर पनि, अब यो बसी खाएको झुपडी पनि निलामी गर्नु पर्यो हो? हँ? के हो?
होइन सभा, तिर्छौँ, कान्छोले मिहिनेत गर्दैछ। ठुलेले विदेश जान्छु भनेर भन्दैछ, त्यो घरको कागजपत्र कता छ, बन्दकी राखौँ कि भनेर ठुलेलाई पठाउँछु, तिर्छु नि साहुबा।
मलाई ठुले सुलेको कसैको मतलब भएन, मेरो पैसा चाहिँ फिर्ता हुनु पर्यो, त्यही हो मलाई सबैभन्दा चाहिएको।
हुन्छ साहुबा, हामी जति सक्दो छिटो गर्छौँ।
ल, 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 ल।
ठुलो उपकार छ।
ल, ठिक छ, ल।
हामीलाई यति चाहिँ गरिदिनु पर्यो। पठाउनु पर्यो ठुलेलाई, घरको स्थिति यस्तो छ, अब तपाईँ नै हुनुहुन्छ हाम्रो सेवक।
ल, ठिक छ। समयमा पैसा आउनु पर्यो, मलाई पैसासँग मात्र सरोकार छ। ठिक छ?
हुन्छ साहुबा।
ल, अहिलेको लागि म जान्छु।
छिटो तिर्छौँ।
समयमा पैसा तिर्नु पर्यो तिमीहरूले, हगि?
हुन्छ।
ल, ठिक छ।
म भोलि ठुले पठाउँछु है त साहुबा।
ल, ठिक छ, ल, ठिक छ, ठिक छ, ल।
के हो बुढा, दाइ त विदेश जाने भयो अरे त।
ए, कान्छो आइस?
अँ बाउ, म आएँ नि।
अनि काम कस्तो हुँदैछ?
काम त त्यस्तै छ बाबु, अब के गर्नु, ज्याला मजदुरी गरेर खानुपर्छ। बाउ, पैसा सैसा दिएको थिएँ, दबाई त किनेर खायो होला नि, होइन?
अँ कान्छो, खाएँ। अघि ठुलेले ल्याएर दियो। खाएँ। अनि काम कस्तो हुँदैछ?
काम त यस्तै हो बाउ, अब के गर्ने, ज्याला मजदुरी गरेर खानुपर्छ। अब यसो अलिअलि घरको पनि हेरिरहेको छु।
अब हेर, ठुले नि जान्छु भन्दैछ। छोरीहरूसँग भेट नभएको नि धेरै भयो। अब तेरो दिदीबहिनीहरूलाई नि फोन गरेर बोला नि त कान्छो, यसो भेटौँ। देखा भेट गरेको नगरेको नि धेरै भयो, त्यो फोन हान्न त।
ल ल, हुन्छ बाउ, म फोन सोन हानेर अब बोलाउँछु नि त।
बोला है, अब यसो गरी खाँदैछन्, आउँछन् होला मिलाएर। फोन गरिहाल है कान्छो।
ल ल बाउ, ल।
हेर हेर, यति वर्षपछि माइत आउँदा पनि घरको हालत यस्तो रहेछ।
हेर न, दाइ र भाइले पनि बिहे गरेको भए छैनन्। बिहे गरेको भए त घर पनि सफा राख्थे होला।
के गर्नु, दाइ भाइले बिहे गरेका छैनन्।
बाउको दारी पनि काटिदिएका रहेछन्।
बाउ, बाउ, हेर्नु त, हामी आयौँ त। उठ्नु त।
छोरीहरू आएछन्, जेठी र कान्छी आएछन्।
नमस्ते।
नमस्ते बुवा।
कस्तो छ हजुरलाई?
बस, बस, राम्रो छ, बस।
कस्तो छ बाउ हजुरलाई?
ठिकै छ, यस्तै छ, दमको रोगी। तिमीहरूको अब घरको हालत देखिहाल्यौ, यस्तै छ। अनि ज्वाइँको खबर के छ, नाता नातिनाको के छ?
पनि सबै ठिकै छ बाउ, ज्वाइँले पनि विदेशबाट पैसा पठाएकै हुनुहुन्छ।
अँ बाउ, मेरो पनि ठिकै छ, टेन्सनै छैन मलाई, घरको टेन्सन त छैन, अलि माइतको अलि टेन्सन लाग्छ मलाई।
अब दाईहरू पनि बिहे गरेको भए त घरको हालत ठिकै हुन्थ्यो होला।
किन पिर गर्छस् ए ठुली? तेरो दाई अब विदेश जाँदैछ त, अब गएपछि गर्ला नि त, जागिर गर्छु भन्यो, केही भएन। तेरी आमा छोडेदेखि एक्लै छु, एक्लै बस्छु। ठुले कता गयो खै, कान्छो काममा छ। अब ठुले पनि विदेश जान्छु भन्दैछ।
यो तलको खेतीहरू सबै बन्धकी थियो, यो घर बन्धकी राखेर पठाउँदैछु। अब काइला साहुले चाहिँ धन्न गुण गर्नुभएको छ, देउतै हुनुहुन्छ।
देउता देउता नभन्नु बाउ।
अँ बाउ, तामासुकहरू पनि राम्ररी हेर्नु है।
अब ठुले पनि पढेकै छ, हेर्ला नि त तामासुक, त्यस्तो गर्दैनन् होला। जान्छु भनेपछि अब गरिदिनै पर्यो नि त, पढेको मान्छेले राम्रोसँग हेर्छन् नि त, पिर नगर न हो।
ए बहिनीहरू पो आएछन्, मजाले आइपुग्यौ नि तिमीहरू।
नमस्ते भाइ।
नमस्ते नमस्ते। ल भाग्यमानी हुनु, यस्तै खुसी हुनु मेरो बहिनीहरू सधैँ, दाइलाई नबिर्सिनु।
सन्चै हुनुहुन्छ? भइहाल्छ।
बाउ के गर्दैछौ मेरो बाउ?
ए छोरीहरू आएका छन् घर उता
बहिनीहरू नै आएछन्। काइला मालिकले यसो पैसा दियो बाउ, अब भोलि जाम्ला।
बस्नु त।
होइन होइन बाउ, अहिले अब यस्तै छ, फेरि पल्लो घरे काइलोको पनि जानु छ। अब काइला मालिकले नि पैसा दिए, अब भोलिको मैले त गाडी पो भने बाउ, गाडीमा आनन्दले जान्छु म त।
गाडी त भनिस् तर अलि सजिलो हुनेमा गएको भए चाहिँ हुन्थ्यो नि त।
हुनु त हो बाउ, अब हवाई जहाजमा जाउँ भने अलिकति गाह्रो गाह्रो छ नेपालमा।
त्यो पनि हो, अब जे गर्छ सुर्के बढेको छोरो तै हो, लु अब त्यही गरौँ। चेलीबेटी आएको छन्, अब यसो खानेपिनेको बन्दोबस्त गर।
हुन्छ बहिनी हो, बाले त यहाँ हवाईजहाजमा जा भन्छन्, के कस्तो छ तिमीहरू त यसो बुझिराखेको मान्छे, म त त्यति हिँडेको पनि छुइनँ, के कस्तो छ हवाईजहाजको?
अब अहिले त नेपालमा पनि स्थिति ठिकै छ के अरे, के छ दिदी?
हवाईजहाजमा जाँदा नि राम्रो हुन्छ होला, हजुरलाई सजिलो पनि हुन्छ, अनि त्यही माथि हजुरलाई बान्ता पनि हुन्छ, सजिलो हुन्छ होला दाइ।
अनि यो घरमा के भइरहेछ म नभइकन? ए दिदीहरू आउनुभएछ, नमस्ते।
नमस्ते भाइ, सन्चै हौ भाइ?
अँ सन्चै छ दिदी।
ए कान्छो नि आइपुगेछ, यी दिदीहरू पनि आए परदेखि तेरा दिदीहरू। अब बस, अब बाउको छेउमा बस अब कान्छो।
ल दाजु, ल ल हुन्छ दाइ।
अब कान्छो, अब घरको दुःख यस्तै हो, अब चेलीहरू पनि आएको छन्, अब घरमा यस्तै छ दुःख। अब भोलि त अब मेरो नि काठमाडौँ जानु छ, पर्सि छ। अस्ति काइला मालिकले पैसा दिए अलिअलि, अब बाउले तेरो दिदीहरूले पनि अब फ्लाइटमै जा, हवाईजहाजमै जा, छिटो हुन्छ दाइ, तिमीलाई धाउनै पर्छ गाडीमा भन्छन्, के गरौँ कान्छो?
ल दाइ, अब तिमीलाई कसरी राम्रो हुन्छ त्यही अनुसारले जाऊ नि त। अब म त के भन्ने, अब तिमीलाई जस्तो सजिलो हुन्छ त्यसरी नै जाऊ अब।
हुन्छ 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 ल बाउ, अब भोलिको लागि यसो तयारी गर्छु म नि। सानो चित्त नबनाऊ, दुःख सुख यस्तै हो, भाइ छ, बेला बेलामा दिदी बहिनीहरू पनि आउँछन्, अब चित्त नदुखाउ मेरो बाउ। अब पैसा कमाएर आएर केही त गरौँला, अब आफ्नै देशमा गरौँला, केही गरौँला भन्ने सोच्थ्यो। अब देशको राजनीति के यस्तो छ बाउ, घुस नदिई जागिर नै दिएनन् बाउ, के गर्छौ त अब? ल बाउ, अब मलाई बिदाई गर बाउ,
भगवान्, भर्खर एउटा सहारा नै जाने भनेपछि मेरो हालत के हुन्छ यो कान्छोको त यो।
रुएर बिदाई नगर मेरो बाउ, रुएर बिदाई नगर मलाई बाउ।
अब बिदा त गर्नै पर्यो।
बाउ सानो चित्त नबनाऊ बाउ,
देवी नाथ हरि प्रसिद्ध प्रसिद्ध माता र जगत प्रसिद्ध प्रसिद्ध विश्वेश्वरी भए विश्वे। राम्रोसँग जा है ठुले,
मजाले बस है बाउ, दबाई टाइममा खानु, भाइ छोरी हेर्नु।
आफ्नो ख्याल गर है ठुले, अर्काको देशमा जाँदैछ।
हुन्छ बाउ, मजाले बस बाउ। अब म जानुपर्छ बाउ, ढिलो हुन्छ बाउ, लागे है बाउ।
धेरै गर्न नसकिने रुखमा त ढोकासम्म
होइन होइन बाउ, बस तिमी।
होइन, त्यो त म गर्छु नि। ल ठुले, राम्रोसँग जा है।
हुन्छ बाउ, ल तिमी नि बस है बाउ।
ल ल ठुले, ल राम्रोसँग जा है।
ल ल ल ल ल ल ल मेरो भाइ, अब बाउ नि त्यस्तै बिरामी छन्, अब मजाले अब घरमा यसो हेर्नु, म बेला बेलामा पैसा पठाउँछु।
अब हामी ल दाइ ल।
अब तेरो दिदीहरू आउँदा राम्रो गर्नु, अब हाम्रो भनेको यिनीहरू त हो, हामी गरिब दुःखीको।
हुन्छ।
काइला बाले केही भन्यो भने यसो काइला मालिकले अब हामीलाई भन्नु। ल बहिनीहरू, तिमीहरू नि माया नमार माइतलाई, जे जस्तो भए पनि तिमीहरूको माइत हो, यहीँ आउने ठाउँ तिमीहरू। अब नरौ नरौ मेरो बहिनीहरू, नरौ।
ल दाइ राम्रोसँग जानु, त्यताको चिन्ता नमान्नु।
Bye bye. ओए तिमीहरूको दाइ यही हवाईजहाजमा गएको छ है।
दाइ त हवाईजहाजमा पुगिसक्यो होला बाउ।
अबसम्म त पुग्यो होला नि पनि।
नमस्कार। बैतडीबाट काठमाडौँ लागि उडेको प्लेन पोखरामा दुर्घटनाग्रस्त भएको छ। दुर्घटना हुनुको कारण भने चाहिँ प्लेनको इन्जिन फेल भएको जनाइएको छ।
बाउ दिदी
के भयो दाइ?
आगो लाग्यो रे, दाइको प्लेनमा त आगो लाग्यो रे।
के भन्छ? हे प्रभु,
बाउ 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 बाउ। यति हो बाउ, अब नआउनु भइहाल्यो।
एउटा घरको सहारा नि गयो। मैले त्यसलाई नजा भनेको, आफ्नै देशमा केही घर भनेको, यो घरको ऋणले गर्दा गयो, मेरो छोरो गयो।
बाउ बस एकछिन, बस, नरोइकन बस बाउ एकछिन। दिदीहरू जे नहुनुपर्ने भइगयो दिदी, अब के गर्ने, रोएर पनि आउने वाला छैन हाम्रो दाइ। दाइको प्लेनको त इन्जिनै खराब भएको रहेछ अरे। तिमीहरू त जान्ने बुझेको पढेको छौ, अब के गर्ने त? अब दाइको यस्तो भयो, अब के गर्न सकिन्छ त हामीले? अब दाइलाई त फिर्ता ल्याउन सकिँदैन, अब के गर्ने त?
टेन्सन नलिनु भाइ, अब हामीले यसको बारेमा चाहिँ हामीले चाहिँ विरुद्ध गर्नुपर्छ। कतिले हामी जस्तो दाइ गुमाए, माइती गुमाए, कतिजनाले आमा बुवा गुमाए। यसको बारेमा चाहिँ अब हामीले आन्दोलन गर्नुपर्छ।
हो दिदी सही भन्नुभयो। हामीले नि अब कहिलेसम्म सरकारको यस्तो हेलचेक्राइ सहेर बस्ने? हामीले जे होस् जुलुस निकाल्नुपर्छ।
पुरानो हवाईजहाज खारेज गर, खारेज गर, खारेज गर। घटनाको सत्य तथ्य छानबिन गर, छानबिन गर, छानबिन गर।
प्रमुखजी, बाहिर हल्ला गर्ने को हो?
त्यही अस्ति प्लेन क्र्यास भएको थियो नि, तिनीहरू नै हो हल्ला गर्ने।
के गर्नु पर्यो भन्दा केटाहरू पठाएर तिनीहरू तौलाउनु पर्यो। यस्तो गरेर भने फेरि
हेप्न पाइँदैन, पाइँदैन, पाइँदैन। यस्तो सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
हाम्रो सरकार भित्र चल्छ, हावा भित्र हुँदैन, त्यही भएर तिमीहरू तौलाइहाल्नुपर्छ। छिटो गर्नु पर्यो, केटाहरू पठाइहाल्नु।
पठाइहाल्ने हो। घर हान्न सक्छौ?
सक्छु नि मन्त्रीज्यू।
जाउ न त गएर ठोक, 10 लाखको कुरा सकिन्छ होइन?
10 लाख पछि पुगिहाल्छ।
एउटा ज्यानको 10 लाख दिन सकिन्न म, सकिहाल्छु मैले।
हुन्छ मन्त्रीज्यू,
जाऊ।
ल।
तिमीहरू आफ्नो घर जाऊ, न्याय पनि राम्रो हुने छैन। न्याय दिन सक्दैनस् भने मेरो छातीमा गोली हानेर मार्दे मलाई।
मन्त्रीज्यू, छातीमा गोली हान भनेको छ, अब के गर्ने अब?
हान्दे केटा हो।
दाइले नि छोडे, भाइको हालत पनि यस्तो भयो।
यस्तो घटना घटिहालेछ, अब के गर्ने त?
10 लाखको चेक छ,
ठिक छ, ल हुनु भइहाल्यो, यो राख्नुहोस्। यस्तो अब भइहाल्छ, केही छैन।
हामी यो 10 लाखको के गर्नु?
होइन, यो अब यो घटना भइसक्यो, अब यस्तै हो नि त, के गर्नुहुन्छ?
धिक्कार छ यो सरकार। यो 10 लाखले मैले के गर्नु? मेरो फर्किएको छोरो हेर्न आउँदैन नि।
देशमा कति सरकार फेरिए तर पनि यो देशको हालत भने कहिले फेरिएन। गरिब जनताको हालत सधैँ जस्ताको तस्तै। आखिरीमा कहिलेसम्म गरिब जनताहरू बकबके मर्नुपर्ने, कहिलेसम्म घुस खुवाउनु पर्ने र कहिलेसम्म अकालमा आफ्नो ज्यान फ्याल्नु पर्ने?